हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। म चाहिँ साउनको मैले भ्लग बनाएको थियो, अनि त्यसपछि म चाहिँ जहिले अब भ्लग बनाउँछु भनेर भनेको थियो, तर पनि टाइमै नमिल्ने, त्यही भएर चाहिँ मैले भ्लग बनाउन सकेन। सो फेरि आज पनि फुर्सदको टाइम मिलाएर भन्नाले हामी चाहिँ बाबुको तेस्रो खोप लाउन जाँदैछौँ। त्यही भएर आजको भ्लग पनि हजुरहरूलाई सेयर गरौँ भनेर चाहिँ मैले यो भ्लग बनाउँदैछौँ। कस्तो टल्केको हो, म त गाउँमा त काली न काली भएछु, गाउँ बस्दा बस्दा नचिने भइसकेको रहेछ। सो साथीहरू, आजको विशेष भ्लग चाहिँ अब हाम्रो बाबुको चाहिँ तेस्रो खोप लाउन हामी चाहिँ जाँदैछौँ। त्यही भएर हजुरहरूलाई पनि सेयर गर्न खोजेको। हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूले लास्टसम्म हेरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। छोरो, ओ छोरो, छोरो चाहिँ यसरी सुतिरहेछ मस्तले, बाहिर निस्क्यो कि ऊ चाहिँ निदाइहाल्छ। यसरी जाँदैछ। आमामा, काँधैमा मार चोर लाग्ला है यहाँतिर चाहिँ। ए है। आइसमा, आइसमा माया के छ त? ठिक छ। मुसुको बेमा जाँदैछौँ हामी चाहिँ ट्याक ट्याक लगाएर। आज चाहिँ हाम्रो बाबुको 3 महिनाको सुई लाउन हामी जाँदैछौँ डाँडा गाउँ, डाँडा गाउँमा जाँदैछौँ, डाँडा गाउँ। अनि अस्ति हामी जाँदाखेरि, अस्तिको पालमा हामी जाँदाखेरि चाहिँ हामी जाँदाखेरि गाडीमा गएको थियो, आउँदाखेरि हिँडेर आएको थियो। अनि आउँदाखेरि चाहिँ मैले भ्लग बनाएको थियो, हजुरहरूलाई हामीले सेयर गरेको थियो। अनि अहिले चाहिँ आज चाहिँ हामी जाँदा नि हिँडेर आउँदा नि हिँडेर दुई पाङ्ग्रा बाटो चाहिँ यस्तो छ हेर्नु साथीहरू। अनि यो यस्तो पानी ननस्टप पानी परेर होइन, हामी चाहिँ जाँदैछौँ। मलाई पनि चप्पलमा काङ पनि बाहिर खुल्दै गएको मुसुमा। खाले लाउँदा लाउँदा हिँड्दा हिँड्दै बाहिर बाहिर निस्किँदो रहेछ। त्यो त बाहिर हिँडेको निस्किने बेलामा जहिले निकाल्छु। यसो ज्ञान चाहनु पर्छ। ग्यामी, ग्यामी। आमामामा। कहाँ ट्याक्सी भन्दा ट्याक्सी आउँछ यहाँ? ट्याक्सी फस्दै है। हिलो भन्छु। ल होइन साथीहरू, हामी चाहिँ यहाँ 1 मिनटको बाटो छ अब पुग्नलाई होइन, यहाँ स्वास्थ्य चौकी पुग्नलाई। अनि बाबुको बाबाले चाहिँ फोन गरेर के भन्छ भने, बाबुलाई चाहिँ 3 महिना नपुगेसम्म खोप लाउनु मिल्दैन भनेर आधी घन्टा 1 घन्टादेखि हामी हिँडेर आएको, बल्ल चाहिँ होइन फोन गरेर भन्दैछ क्या। अनि कसलाई रिस उठ्दैन होला ल भन्नु त। अब पुग्न लागेको छ, यहीँनिर पुग्न लागेको छ, हामी चाहिँ पुग्न लागेको थियो। अनि बल्ल अहिले चाहिँ अनि फोन गरेर ल 3 महिना पुगेको छैन भने लाउनु मिल्दैन भनेर भन्दै हुनुहुन्छ। अनि हाम्रो बाबु चाहिँ 3 महिना पुग्नलाई अझै 1 हप्ता बाँकी छ। अनि यहाँ चाहिँ हामीलाई अस्ति खोप लाउन आउँदाखेरि चाहिँ अब अर्को 16 गते ल्याउनु भनेर भन्नुभएको थियो। अनि हामी चाहिँ अनि 16 गते लिएर आएको, बाबु चाहिँ 3 महिना चाहिँ पुगेको थिएन। अब यहाँ सोध्नु पऱ्यो के भनिन्छ, हेरौँ अब। मिलेन भन्यो भने फर्केर जाने नि। यहाँ चाहिँ नयाँ स्वास्थ्य चौकी बन्दै रहेछ, यो चाहिँ पुरानो रहेछ। मेलम्ची नगरपालिका भट्टेचौर स्वास्थ्य चौकी। आइसकेको छौँ, कति बजी आइपुग्यो भनेर थाहा छैन होइन। कुन्ते चाहिँ यहाँ यसरी लफिलिङ्ग भएर बसिरहेको छ गर्मीले हेर। कनबारले पनि हाई गर्दैछ अल्छीले। अल्छीलाई गर्मी हुन्छ भनेर चाहिँ पातलो लुगा लगाएर ल्याएको थियो कि हामीले। कुन्ते आथा हुँदैन रे आज त, यत्रो दुःख गरेर आएर।
सोध्नु भयो भने भित्र।
हजुर भिडियो बनाउँदैछ।
ए पुन्टे, पुन्टे। पुन्टे, पुन्टे। ओइ, ओइ।
डिस डिस गर्दै दिदीलाई।
कहाँ आएको?
डिस डिस गर्दै, डिस डिस।
कहाँ आएको?
डिस डिस गर्दै दिदीलाई।
पुन्टे, पुन्टे। भुन्टे। के भयो? के भयो? आयो भयो हो?
छैन भन। टिस टिस गरेकै छैन गर।
आयो भएको छैन। सानोलाई। पुन्टे, भुन्टे।
भुन्टे, भुन्टे।
भुन्टे।
पुपुली। म चाहिँ आँखा चिम्म गरेर छोरा दुखेन बाबालाई, दुखेन। दुखेन नि।
ए, रोएन नि।
राम्रो कि चाहिँ
कोही खासै रुँदैन क्या, कोही कोही मात्र धेरै रुने भने। त्यो बाहुन छेत्रीको बच्चाहरू हो क्या धेरै रुने चाहिँ, बाहुन छेत्रीको बच्चाहरू हो क्या धेरै रुने।
आमा हँ?
उनीहरूको आमाको दुध खुवाउँदैन नि त।
बच्चाको मासु धेरै हुँदैन, यिनीहरूको बच्चाको मासु धेरै हुन्छ। यसले चाहिँ अलिकति दुख्छ भएर अर्को साइडबाट त्यस्तै होस्, यो हातले यता
जति बेला राम्रो छिपिता हुनु पऱ्यो।
त्यसरी सानो दुखाइदिन्छु त ल, अलिक सिधा गरेर सुताइदिनु यसलाई। यसलाई सजिलो ताले यो हातले यसरी, यो हातले यसरी गर्ने, यसले यसरी तान्ने, टक्क तान्ने। सानो सानो अद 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 अद
आफू
ओए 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 ओए, भयो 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 भयो, सित्यो।
के थियो त्यति त सकिहाल्यो, सक्यो सानो सक्यो, रोएन रोएन,
सित्यो।
यसले पनि ज्वरो आउँछ कि।
अब आउँदैन, खासै आयो भने नडराउनु, औषधिले भित्र ठिक भइहाल्छ।
केही पनि हुँदैन।
ए सानो के भयो? ए सानो मान्छे त
अनि यो निकाल्दैन हुन्छ होला है। उयो
एकछिन राखिरहनु, ब्लड आउला फेरि।
यो कानको पछाडि पनि देखाउनु पर्ने छ कि,
नाइला भेट्ने
के भयो?
रातो रातो भइरहेछ कि।
नभेट्ने कुम्भलाई उता पाउँदा हो।
पासे होला हो, तेल लगाइदिनु न जहिले पनि।
कानै त्यस्तो त्यसमा
तेल लगाइदिएको तर पनि कस्तो रातो रातो भइरहेको थियो कि। अनि एकचोटि यहाँ देखाउनु।
चिलाउने त्यस्तोहरू गर्छ, उसले हात माथि लान्छ लाँदैन हो? कहिलेदेखि त्यस्तो भएको?
अस्तिदेखि नै भइसक्यो, 2-3 हप्ता बढी नै भइसक्यो होला।
दुइटा कानमा त्यो कान
दुइटै कानमा
नभेट्ने नि त
अलिकति यस्तो च्याप, कान च्याप्पो टाँसेर होला त्यस्तो भएको होला।
उतारबाट सुत्दै सुत्दैन जतिखेर यसरी
हो त्यही भएर सकेसम्म उतान पारेर सुताइदिनु।
उता नुन
उतार पारेर सुतायो भने त चलेको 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 गर्छ,
अहिले गर्मी चलाउँछ नि, केही पनि हुँदैन, जति चल्यो त्यति एक्सर्साइज हुन्छ नि।
सुत्दै नसुत्दैन, सुत्दैन भने त आफूलाई पनि सुत्न दिँदैन। अनि यसरी साइडमा राख्यो भने ऊ मजाले सुतिदिन्छ फेरि।
ए त्यही भएर यस्तो च्याप्पो भयो नि त, अहिले गर्मी पनि छ, त्यसले गर्दा त्यस्तो भएको हो। खास चाहिँ बच्चालाई सकेसम्म उता नै पारेर सुताइदिनु त्यसलाई, त्यसले हो, अरू केही पनि होइन। अनि नुहाउँदाखेरि तेलहरू यसरी अलिकति मसाज गरिदिनु, किनभने टाँसिँदैन त चिल्लो भएपछि चाहिँ।
तेल चाहिँ लाउँछ लाउँदैन।
तेल लगाएर गरेर राख्नु, कानभित्र चाहिँ तेल नहालिदिनु, त्यो छेउछेउमा चाहिँ लगाएर राख्नु।
ए आमाले त्यहाँ तेल कानमा हाल्न नदिएको रे, बच्चा नसुतेको कारण त्यही हो रे, कानमा तेल नहालेको अँ भनेको।
पहिला पहिला बुढीहरू त्यस्तो त
पहिलाको जस्तै अहिले जमाना छ त मम्मी भनेको मैले।
हाम्रो त म टोइलेट जाने बित्तिकै हालिहाल्थेँ नि, मेरो बाबुलाई नि मम्मीले म टोइलेट जाने बित्तिकै हालिहाल्थेँ नि, मम्मी तेल हाल्यो भने छैन छैन भनेर थाहा पाइहाल्छ नि, तेल आइरहेको हुन्छ यहाँ, तेल नहाल्नु कस्तो मजा सुत्यो।
ए अनि हाम्रो त हाल्न दिएको छैन, सुतेको यो बाहिर त काठमाडौँदेखि यहाँसम्म सुतेको यो बच्चा
कहिले काठमाडौँ जानुभएको थियो?
होइन अस्ति आउँदाखेरि।
ए बिचरा,
आफ्नो बस्नु होइन।
अब अर्को महिना है
अर्को महिना है, अनि त्यसपछि 9 महिना
5 महिनासम्म लाउनुपर्छ भनेको होइन?
पर्दैन, त्यो कार्डमै छ कि हेर्नु त।
पर्दैन?
अब तपाईँले 10 हप्ता लाउनु भएन, अब 14 हप्ताको बाँकी छ, अनि एकैचोटि 9 महिना कि यो चाहिँ त्यसो त खाली छ नि, हो त्यो चाहिँ त्यही हो, 9 महिना चाहिँ कम्प्लिट हुनुपर्छ।
हजुर हजुर। ए ए ए अब
अब यो लगाएपछि तपाईँ एकैचोटि 9 महिनामा लाउन आउनु, त्यसो जहाँसुकै जानु, बाहिर गए पनि जानु।
9 महिनाको पनि यहीँ लाउनुपर्छ?
यहाँ लाउनु, यहाँ लगाएको राम्रो हुन्छ नि, तपाईँ एकै ठाउँमा लगायो भने चाहिँ भोलि पर्सि पूर्ण खोपको लागि चाहिँ सजिलो हुन्छ कि कार बनाइदिनु पर्ने हुन्छ।
ए
तपाईँलाई एउटा यहाँ लगाए अर्को त्यहाँ लगाए गर्दा गर्दै पूर्ण खोपको लागि कहाँ जाने, कहाँ चाहिँ धाउने कि भोलि पर्सि चाहिने भने यिनीहरूलाई पूर्ण खोपको कार हो, जता गए पनि
ए ए मैले चाहिँ भदौमा लगाएपछि चाहिँ सकिन्छ होला, अनि त्यसपछि चाहिँ यहाँ लाउनु पर्दैन होला भन्ने ठानेको।
होइन लगाउने, सकेसम्म लगाउने। एक दिन लगाउनु आउने नि त, अनि त्यो कति नै टाढा छ, तपाईँ काठमाडौँ बस्ने होइन, एक दिन आउने अनि लाएर भोलिपल्ट गइहाल्ने, के फरक पर्ने।
अब कतिचोटि आउनुपर्छ? अब कति दिन लाउनुपर्छ?
अब त्यही त नि, अब एकचोटि लाउने, त्यसपछि 9 महिना, 12 महिना अनि 15 महिना अनि सक्यो।
अब एकैचोटि अब भदौमा, भदौपछि एकैचोटि 9 महिना।
भरे एकचोटि 9 महिना, अनि त्यसपछि फेरि 12 महिना अनि 15 महिना, उतै छ त।
सुई लाएर सकियो बाबुलाई।
दिदीले भिडियो गरेको छोरो सुत्यो, छोरोलाई त छोरो त रोएन नि, आमै बसेर रोएन मेरो सानो।
डरपोक डरपोक नि।
के
तपाईँहरू मलाई दिदी दिदी भन्नुहुन्छ, अब एउटै तामाङ त सैनी लाउनुपर्छ, बाहुन छेत्री जस्तो बोलिरहनु।
बहिनी भन्नु पऱ्यो अब।
तपाईँहरू मलाई के गर्ने बच्चाको लाने कि
मेरो बाबु निदाएको
ऐ ऐ चान्यो मस्तले सुतिआएको नि। चोर चोर आयो भयो आयो भयो।
बिचरा रगतै आएछ होला होइन,
आमा नि मेरो चान्नेलाई
तर कति रुने हो,
नि
पसिनै आएछ
मेरो पुन्टे भुन्टेलाई।
भित्रको।
डरपोक
यहाँ चाहिँ फोटोहरू छ। यहाँ चाहिँ म्यान पर्छ। भिडियो खोल्न। ल काहीँ छिटो रोक्दै।
ल हे पनि भेट्यो अहिले।
नमुसो यो समाज मुसोको चाहिँ भिडियो गर्ले मात्रै काम भयो।
चुलाइर मलाई पन्ध्र लाइटर चुल्लाहरू
यहाँ निन्द्रा निन्द्रा कति जाने हो।
हामी चाहिँ बाबुलाई खोप लगाएर निस्किसकेका छौँ। मैले चाहिँ आज बाबु समातेको, डर लागि लागि आँखा चिम्मा गरेर बाबु समातेको, सुई हालिसकेर खोप लगाइसकेको रहेछ। बाबु पनि पछि चाहिँ अनि ए यहाँ भन्यो। हामी जाँदैछौँ। अब आज चाहिँ कस्तो राम्रो मौसम भयो भने पानी पनि परेन, घाम पनि लागेन, शीतल। हामी त भाग्य मान्नेको के नै कमालो रे, भाग्य कमालो रे के। जाँदैछौँ।
अब के हो?
बोतल के अरे त्यो बट्टा च्यातेर खाउन आएन अरे।
यसलाई पकाउनु पर्छ ल। पकाइदिउँ।
छिटी चाहिँ कहाँ
पकाउनु लाने।
अहिले भाइ तर्स्यो भने पिना खाँदैन। छ है यो।
न छोरोलाई बट्टो छोरोलाई
फुटी चाहिँ उठाएर बट्टा चाहिँ न छोरो रे।
बट्टो न छोरोलाई छोरोले खान सक्दैन त छोरो।
के अरे म त यहाँ छ,
मम्मीले दियो भने त खान्छ।
आउँदैन।
न हेर्छु छोरो चुचुरुक्क दाजु छोरो।
अब हामीले आधी बाटो आइपुग्यो।
छोरो बोल्यो।
अब हामी चाहिँ आधी बाटो पछि चाहिँ घर पुगिन्छ।
अब घरमा जाने होइन त छोरो, अब घरमा जाने घरमा।
ध्वासे ध्वासे
धसे धसे त आज रोएन नि, ममा समातेर नरो होला है।
खुर्चलायो रुएन।
दुख्न दुखिहाल्छ नि, रातो भइरहेछ मान्छेको। हामीले डाइपर फुकालिदियो उसलाई गाह्रो भएर, तुन्दुर पनि देखिरहेको।
तिनचोटि पनि देख्यो भने तिनचोटि पनि देख्यो, तिनचोटि पनि देख्यो मै भने
मोबाइल कसरी हेर्दो रहेछ यसले? मोबाइल भनेपछि
आमा जति सिकाएपछि र मेरो कपाल, मेरो कपाल कति लामो छ।
काङसेन झुल्यो आमा काङसेन भन्नाले त साबार बार
आमे मेरो कपाल कति लामो छ।
हिँड्नै कति बज्यो माटो।
बाबु चाहिँ ठाडो ठाडो पारेर पनि हिँड्ने बेला भइसक्यो। ल उसलाई चाहिँ गरम भएर हाम्रो लुगा फुकालेको। मुसो बचाऊ, म पछाडिबाट लडिन्छ।
तर म त पनि तोप्ने वाइ
छेरा ए छेरा छेरा हेर कसरी हिँड्यो कि आमामै। आज त बाबु त ज्ञानी भएछ।
भरे चाहिँ ज्ञानी हुने हो कि छोरो रुने हो कि?
नरुनुहोस् हस् छेरा। हुइ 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 हुइ। मेरो साथीहरू, अब हामी घर चाहिँ आइपुग्न लागिसकेका छौँ। आजको भिडियो चाहिँ छोटो मिठो बाबुको भ्याक्सिन लाउने भिडियो चाहिँ हजुरहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ यो छोटो मिठो भिडियो बनाएको।
हामी ठुलो भएको छैन भन्नु।
हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye, bye bye everyone, bye bye. छोरो बाई बाई गर्नुहोस्, बाई बाई गर्नुहोस् सानो।
बाई बाई गर्नु।
खै बाई बाई गर्नु भएन।
हामी जानु चाहँदैन भन्छन्, हामी जाँदैन।
Bye bye everyone.